सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको एकाइ 4, शाखा अधिकृतको द्वितिय पत्र अन्तर्गत एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजना, development plan and current periodic plan अन्तर्गत पार्ट 3 मा दोस्रो त्रिवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु। योभन्दा पहिले पार्ट 1 मा हामीले विकास योजनाका विभिन्न पक्षहरू र पार्ट 2 मा पहिलो पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्यौँ। पहिलो चाहिँ हाम्रो पञ्चवर्षीय योजना थियो 2013 देखि 2018 सम्म भने दोस्रो योजना चाहिँ त्रिवर्षीय योजना रहेको थियो। किनकि अब त्यहाँनिर चाहिँ अब पञ्चायतकाल पनि सुरु भयो। अर्को 18देखि 19, विक्रम सम्वत 18देखि 18-19 जुन साल थियो त्यो चाहिँ योजनाविहीन वर्षको रूपमा रहेको थियो। त्यही भएर विभिन्न कारणले विभिन्न कारण हुन सक्छन्। त्यही भएर चाहिँ दोस्रो पञ्चवर्षीय योजना नभएर यो चाहिँ त्रिवर्षीय योजना रहेको थियो। यो चाहिँ 2019 देखि 2022 सम्म रहेको थियो, 19 देखि 22 सम्म 3 वर्ष, अर्थात् 2019-20 देखि 2021-22 सम्म। अब योजनाका मेन हाइलाइट के हुन् त्यो बारे हेरौँ। यो योजना चाहिँ पहिलो त्रिवर्षीय योजना हो, नेपालको इतिहासमै पहिलो त्रिवर्षीय योजनाको रूपमा रहेको छ। यसलाई आधार योजना पनि भनिएको छ, प्रिपेरेटरी प्लान वा आधार योजना पनि भनिएको छ। यो योजनामा चाहिँ नेपालले चाहिँ वैदेशिक ऋण लिन सुरु गर्यो। यो योजना चाहिँ हाम्रो कतिबाट हो, 2019 देखि 22 सम्म। यो योजनाबाट चाहिँ नेपालले 18-19 देखि 19-20 देखि नेपालले चाहिँ वैदेशिक ऋण लिन सुरु गर्यो। यो योजनाबाट नै कृषि गणनाको सुरुवात भएको हो। स्मरण रहोस्, दोस्रो त्रिवर्षीय योजनाबाट नै कृषि गणनाको सुरुवात भएको, वैदेशिक ऋण लिन सुरु भएको। नेपालले चाहिँ यही योजनाबाट चाहिँ देशगत र वस्तुगत व्यापार विविधीकरण नीति अँगालेको। वस्तुगत व्यापार विविधीकरण गर्ने, देशगत रूपमा पनि व्यापारलाई फैलाउने, विविधीकरण गर्ने। जस्तो पहिला चाहिँ चीनमा मात्र, भारतसँग मात्र व्यापार हुन्थ्यो भने देशगत रूपमा चाहिँ व्यापारलाई विविधीकरण गर्ने र वस्तु पनि विभिन्न निर्यात गर्ने, विभिन्न वस्तुहरूको आयात गर्ने जस्तो कुराहरू नेपालले अपनायो। यो योजनाको साधन लगानी भनेको 60 करोड रहेको थियो भने खर्च चाहिँ 59.68 करोड भएको थियो। 60 करोडमा 59 करोडभन्दा बढी खर्च हुनु भनेको योजना सफल नै भएको मानिन्छ। यो योजनाको उद्देश्यको रूपमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्य थियो। मेन उद्देश्य रोजगारीका अवसरहरू सिर्जना गर्ने, राष्ट्रिय उत्पादनमा वृद्धि गर्दै आर्थिक स्थिरता कायम गर्ने। पहिलो योजनाको उद्देश्य पनि त्यही थियो, राष्ट्रिय उत्पादनमा वृद्धि गर्दै आर्थिक स्थिरता हासिल गर्ने, रोजगारी वृद्धि गर्ने। योजनाको उद्देश्य पनि सेम सेम छ। अब अर्को छ उत्पादनको न्यायोचित वितरण सुनिश्चित गर्ने। उत्पादन जुन भयो सबै कुरा त्यसको चाहिँ न्यायोचित वितरण सुनिश्चित गर्ने, भविष्यको योजनाका लागि आवश्यक पूर्वाधार तयार गर्ने, यस्ता किसिमका उद्देश्यहरू योजनाका रहेका थिए। अब प्राथमिकतामा हेर्ने हो भने चाहिँ योजनाले के कुरामा बढी प्राथमिकता दिएको थियो? यस योजनाले चाहिँ यातायात, सञ्चार र विद्युत क्षेत्रलाई बढी प्राथमिकता दियो, जहाँ कुल लगानीको 35% ध्यान केन्द्रित गरिएको थियो। यातायात, सञ्चार र विद्युतलाई चाहिँ कुल लगानीको 35% लगानी नै त्यहीँ गरिएको थियो। लगानी र खर्च हेर्ने भने चाहिँ यो योजनामा चाहिँ कुल 60 करोड खर्च गर्ने लक्ष्य राखिएकोमा 59 करोड 68 लाख अर्थात् 79% मात्र, 79% खर्च भएको थियो भनेको योजना एकदम सफल रह्यो। प्रमुख महत्त्व के थियो योजना? प्रमुख महत्त्व हेर्ने भने चाहिँ यसले नेपालका भविष्यका योजनाका लागि आधारभूत संरचना र पूर्वाधार तय गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। आजको लागि यति नै। तपाईँलाई भिडियो मन परे लाइक तथा च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।